प्रेज the lord र आजको यस एक्सप्लेनरमा स्वागत छ। आज हामी एउटा यस्तो प्राचीन र अत्यन्तै नाटकीय पारिवारिक कथाको गहिरो अध्ययन गर्दैछौँ, जुन सुन्दा कुनै चलचित्रको कथा जस्तै लाग्छ। यो कथा अन्धो प्रेम, तितो धोका र जीवनको वास्तविक उद्देश्यको खोजले भरिपूर्ण छ। ल आउनुहोस्, ढिला नगरी यसमा प्रवेश गरौँ। यस एक्सप्लेनरमा हामी मुख्यतया यी पाँच चरणहरू हुँदै अघि बढ्नेछौँ। इनारको भेट, 7 वर्षको सम्झौता, विवाहमा धोका, राहेलको लागि 14 वर्षको पर्खाई र अन्त्यमा प्रेम नपाएकी दिदीको विरासत। पहिलो खण्ड, इनारको भेट।
कथाको सुरुवात त्यति बेला हुन्छ जब याकूब आफ्नो लामो यात्रा गरेर पूर्वका मानिसहरूको देशमा पुग्छन्। त्यहाँ इनारको छेउमा उनले आफ्ना मामा लाबानकी छोरी राहेललाई देख्छन्। अचम्मको कुरा के छ भने उनले तुरन्तै अघि बढेर इनारको ढुङ्गा हटाउँछन् र भेडाहरूलाई पानी खुवाउँछन्। त्यसपछि त झन् याकूबले राहेललाई चुम्बन गर्छन् र ठूलो स्वरले रुन्छन्। सोचौँ त, यो कति भावुक क्षण थियो होला। आफू नातेदार भएको कुरा बताउनु अघि नै उनको यो कार्यले कथामा आउने गहिरो प्रेमको स्पष्ट संकेत दिइसकेको हुन्छ।
अब जाउँ दोस्रो खण्डमा, 7 वर्षको सम्झौता।
याकूब एक महिनासम्म मामाको घरमा त्यसै बसेपछि मामा लाबानले उनलाई ज्याला दिने प्रस्ताव राख्छन्। अब यहाँनिर दुई दिदीबहिनी बीचको भिन्नता हेरौँ। स्रोत पाठले प्रष्ट भन्छ, जेठी छोरी लियाको आँखा कमजोर वा कोमल थिए, तर कान्छी छोरी राहेल भने अत्यन्तै सुन्दर रूप र आकृतिकी थिइन्। स्वाभाविक रूपमै याकूबको ध्यान पूर्ण रूपमा राहेलको त्यही सुन्दरतामा केन्द्रित हुन्छ, जसले आगामी घटनाक्रमको जग बसाल्छ।
याकूब राहेलको प्रेममा यति धेरै परिसकेका थिए कि उनले एउटा अचम्मको प्रस्ताव राख्छन्। उनले कान्छी छोरी राहेलको लागि 7 वर्षसम्म काम गर्ने वाचा गर्छन्। आजको आधुनिक समयको भाषामा भन्नुपर्दा यो एउटा यस्तो रोजगार वा व्यापारिक सम्झौता जस्तै हो, जहाँ कुनै व्यक्तिले स्वेट इक्विटी अर्थात् आफ्नो पसिना र कडा परिश्रमको लगानी गर्छ। बिना कुनै तलब वर्षौं काम गर्न राजी हुनु भनेको पक्कै पनि सानो कुरा होइन।
र यसले एउटा गजबको कुरा देखाउँछ, प्रेमको शक्तिले समयको अनुभूतिलाई कसरी परिवर्तन गर्न सक्छ। याकूबले राहेललाई पाउन 7 वर्षसम्म कडा शारीरिक श्रम गरे, तर राहेलप्रतिको अगाध प्रेमको कारण ती 7 वर्ष उनलाई केही दिन जस्तै मात्र लाग्यो। कस्तो गजब होइन त? यो मानिसको दृढ संकल्प र भित्री चाहनाको एउटा उत्कृष्ट वास्तविक उदाहरण हो।
यसले हामीलाई तेस्रो खण्डमा ल्याउँछ, विवाहमा धोका।
7 वर्षको सम्झौता अवधि पूरा भएपछि याकूबले आफ्नी पत्नी माग्छन्। लाबानले पनि यो मिलनको उत्सव मनाउन एउटा ठूलो भोजको आयोजना गर्छन्। तर उत्सवको भोजपछि जब बिहान हुन्छ, तब के हुन्छ त? यहाँनिर ठूलो खेल हुन्छ। साँझको समयमा अँध्यारोको पूरा फाइदा उठाउँदै लाबानले राहेलको सट्टामा आफ्नी जेठी छोरी लियालाई याकूब कहाँ ल्याउँछन्। रातभरि याकूबलाई यो कुराको कुनै पत्तो हुँदैन। जब बिहान उज्यालो हुन्छ, त्यहाँ त लेआ थिइन्। याकूबलाई कस्तो झट्का लाग्यो होला। यो त ठ्याक्कै आधुनिक व्यापारमा हुने बेट एन्ड स्विच घोटाला जस्तै भयो, जस्तो कि अनलाइनबाट एउटा उत्कृष्ट सामान अर्डर गरिन्छ, तर डेलिभरीमा अर्कै सस्तो सामान आइपुग्छ। आफू पूर्ण रूपमा ठगिएको चाल पाएपछि याकूबले लाबानलाई सोध्छन्, "तपाईँले मलाई किन धोका दिनुभयो?"
अब हेरौँ चौथो खण्ड, राहेलको लागि 14 वर्ष।
याकूबको त्यो प्रश्नको जवाफमा लाबानले एकदमै सहज रूपमा आफ्नो चलाखीलाई स्थानीय चलनको नाम दिएर पन्छिन खोज्छन्। हाम्रोतिर त जेठी छोरीभन्दा अघि कान्छी छोरीको विवाह गरिदिने चलन छैन भन्दै उनले सम्झौताका शर्तहरू एक्कासी परिवर्तन गरिदिन्छन्। यसले याकूबलाई झण्डै 14 वर्षभन्दा लामो दासत्वमा धकेल्छ। आगमन, त्यसपछि एक महिनाको निशुल्क बसाई, 7 वर्षको कडा परिश्रम अनि त्यो भयानक धोकासहितको विवाहको हप्ता र राहेललाई पाउनको लागि फेरि अर्को 7 वर्षको काम। सम्झौताको बीचमा नियम परिवर्तन हुँदा एउटा मानिसले कति ठूलो व्यक्तिगत मूल्य चुकाउनुपर्छ भन्ने यो एउटा ज्वलन्त उदाहरण हो। यति ठूलो विश्वासघातको बावजुद पनि अचम्मको कुरा के छ भने याकूबले आफ्नो संयम गुमाउँदैनन्। उनले लेयासँग विवाहको हप्ता पूरा गर्छन्। यो कदम अत्यन्तै महत्त्वपूर्ण छ, किनकि आफूले सबैभन्दा बढी प्रेम गर्ने राहेललाई पाउनकै लागि उनले यो असहज परिस्थिति र नयाँ शर्तलाई स्वीकार गर्छन्। कहिलेकाहीँ आफ्नो अन्तिम लक्ष्यमा पुग्नको लागि यस्ता अप्रत्याशित परिस्थितिहरूको पनि धैर्यतापूर्वक सामना गर्नुपर्ने हुँदो रहेछ।
अन्त्यमा पाँचौं खण्ड, प्रेम नपाएकी दिदीको विरासत।
अब कथामा हाम्रो ध्यान लेयाको दुःखद व्यक्तिगत वास्तविकतातिर सर्छ। लेयाले आफूलाई यस्तो विवाहमा पाउँछिन् जहाँ उनलाई आधारभूत रूपमा प्रेम गरिँदैन। उनी सधैँ दोस्रो प्राथमिकतामा पर्छिन्। यहाँ लेयाका छोराहरूको नाम र ती नाम पछाडिको अर्थलाई मात्र हेर्यौं भने पनि धेरै कुरा छर्लङ्ग हुन्छ। यो त केवल नामहरूको सूची मात्र होइन, आफ्नो श्रीमानको माया पाउन लियाले गरेको एउटा हृदयविदारक प्रयासको प्रमाण हो। पहिलो छोरा रुबेनको जन्ममा उनी भन्छिन्, प्रभुले मेरो दुःख देख्नुभएको छ। दोस्रो छोरा सिमोनको जन्ममा भन्छिन्, प्रभुले सुन्नुभयो कि मलाई प्रेम गरिँदैन। तेस्रो छोरा लेवीको जन्ममा उनले अझै आशा गर्छिन्, अब त मेरा श्रीमान म प्रति आकर्षित हुनुहुनेछ। यी प्रत्येक नामले मानवीय माया र स्वीकृतिको लागि गहिरो भोकलाई प्रतिनिधित्व गर्छन्।
तर जब चौथो छोरा यहुदाको जन्म हुन्छ, लेयाको यो भावनात्मक यात्रा एउटा शक्तिशाली शिखरमा पुग्छ। यसपटक उनी भन्छिन्, यसपटक म प्रभुको प्रशंसा गर्नेछु। यो एउटा अत्यन्तै गहिरो र महत्त्वपूर्ण परिवर्तन हो। यहाँ आएर उनले मानिसबाट स्वीकृति वा माया खोज्न छोड्छिन् र आफ्नो ध्यान पूर्ण रूपमा ईश्वरको प्रशंसामा केन्द्रित गर्छिन्। उनले आफ्नो मूल्य अरूको दृष्टिकोणबाट होइन, तर आफ्नो आन्तरिक विश्वासबाट पाउन थाल्छिन्।
यस प्राचीन स्रोतबाट दैनिक जीवनमा लागू गर्न सकिने तीनवटा स्पष्ट व्यवहारिक कदमहरू सिक्न सकिन्छ। पहिलो, याकूबको जस्तै आफ्ना लक्ष्यहरूलाई जोशका साथ पछ्याउने, जसले लामो समयसम्मको प्रतिबद्धतालाई निरन्तरता दिन्छ। दोस्रो, कुनै सम्झौतामा धोका हुँदा वा अचानक परिस्थिति परिवर्तन हुँदा पनि आफ्नो संयम नगुमाउने र अघि बढ्ने। अनि तेस्रो, लेयाले जस्तै अरूको स्वीकृति खोज्ने मानसिकताबाट बाहिर निस्केर शुद्ध कृतज्ञता र आत्मसन्तुष्टिमा आफ्नो ध्यान केन्द्रित गर्ने।
अन्त्यमा एउटा गम्भीर प्रश्नमा विचार गरौँ। आज सामना गरिरहेको कठिनाईबाट भविष्यमा कस्तो विरासत निर्माण हुनेछ? यो प्राचीन पाठले हामी सबैलाई जीवनको सबैभन्दा पीडादायी धोका र कठिन परिस्थितिहरूभित्र पनि एउटा गहिरो र अर्थपूर्ण उद्देश्य फेला पार्न चुनौती दिन्छ। कृपया यस एक्सप्लेनरलाई लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला।